थाइराइड बढेको अवस्थामा यी खानेकुराहरू नखानुहोस्। महिलामा थाइराइडको समस्या एकदमै धेरै देखिन्छ। यसमा हर्मोनल असन्तुलन र तौल बढ्नु जस्ता समस्या हुन सक्छ। यो रोग अन्य कारणले गर्दा पनि हुन सक्छ। थाइराइड आफैमा रोग होइन, घाँटीमा हुने एक ग्रन्थि हो। यसले T3 र T4 नामक हर्मोन बनाउँछ। यसले शरीरलाई चाहिने तत्त्व विभिन्न अङ्ग र कोशिकामा पुर्याउन सहयोग गर्छ र शरीरले यसै मार्फत तागत प्राप्त गर्छ। थाइराइडका बिरामीहरूले यसको नियन्त्रणका लागि औषधिको सेवन गर्नु त अनिवार्य नै हुन्छ। साथै थाइराइड नियन्त्रणका लागि स्वस्थ खानपान र जीवनशैली पनि त्यत्तिकै महत्त्वपूर्ण हुने पोषणविदहरू बताउँछन्। थाइराइड बढेको अवस्थामा केही चिजहरू खानु नोक्सानदायक हुन सक्छ। आज हामी यही विषयमा जानकारी गराउँछौँ। पहिलो छ फुलकोपी अर्थात् काउलीमा गाइट्रोगन नामक पदार्थ पाइन्छ। यसले थाइराइडको समस्यालाई बढाउने काम गर्छ। त्यसैले यसको सेवन गर्नबाट थाइराइडका बिरामीहरू बच्नुपर्छ। अर्को छ सोयाबिन। सोयाबिनलाई हामीले तरकारी वा तेलको रूपमा पनि प्रयोग गर्छौँ। यसमा पनि गाइट्रोजोनिक नामक पदार्थ पाइन्छ, जसले थाइराइडको समस्यालाई बढाउने काम गर्छ। यदि तपाईलाई थाइराइडको समस्या छ भने सोयाबिन खानबाट बच्नुहोस्। यसले शरीरमा नोक्सान पुर्याउन सक्छ। यस्तै अर्को छ नुन। शरीरमा आयोडिनको कमी भयो भने थाइराइड ग्ल्यान्ड बढ्न थाल्छ। यही कारणले नुन पर्याप्त मात्रामा खानुपर्छ, तर धेरै नुनको सेवन शरीरका लागि नोक्सानदायक हुन सक्छ। थाइराइड जस्तो रोगबाट बच्न नुन सीमित मात्रामा सेवन गर्नुपर्छ। सेतो भन्दा कालो नुन, सिधे नुन खानु उपयुक्त हुन्छ। शरीरलाई राम्रोसँग काम गर्न विभिन्न हर्मोन जरुरी हुन्छ। थाइराइड पनि शरीरमा हुने एक प्रकारको हर्मोन हो। यसले शरीरमा मेटाबोलिजम बढाउन र कोशिकाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। थाइराइडको समस्या भएका व्यक्तिले बन्दा, काउली, ब्रोकाउली र गान्टेमुला खानै हुँदैन भन्ने छ। यस्ता तरकारीमा हुने गाइट्रोजन पदार्थले थाइराइड हर्मोनलाई गडबडी गर्छ। तर यस्ता तरकारीलाई काँचै भन्दा पकाएपछि गाइट्रोजन पदार्थको प्रभाव कम हुन्छ। त्यसैले काउली बन्दा छुनै नहुने होइन, तर पकाएर सीमित मात्रामा खान मिल्ने चिकित्सकहरू बताउँछन्। थाइराइडलाई नियन्त्रणमा राख्न zinc, vitamin D, vitamin B, vitamin B12 लगायत विभिन्न प्रकारका भिटामिन मिनरल्स पाइने खानेकुराहरू, अन्न, दाल, दुधजन्य खानेकुरा, माछा, अन्डा, च्याउ, ओखर, बदाम, नट्स, फलफुल, ग्रिन टी लगायत खानेकुराहरू खान सकिन्छ। यस्ता खानेकुराले शरीरमा मेटाबोलिजमको मात्रालाई नियमित गर्न सहयोग पुर्याउँछ।